कुटाइ खानु कस्तो कुटाइ खाएको छैन म त सुनेको छ। आम्मामा ओभरै कुटेछ कुट्नु चाहिँ
त कुटाइको त मारेरै तपाईँको बिहोस बनाएरै फाल्दै जस्तो थियो क्या।
क्या। मजाले सुरुदेखि भन्नु के भएको, नढाँटी भन्नु, फेरि तपाईँलाई हेल्प हुन्छ है। फेरि फेरि
ढुट्टो हाने रहेछ यार।
ओभर कुटेको छ यार,
केही गर्यो होला क्या दाइ?
केही भयो होला कि केही गर्यो कि अब।
Hello everyone, welcome back YouTube channel. सबैजनालाई युट्युब च्यानलमा स्वागत गर्दछु र I hope सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो कति त भिडियोको हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला, तर यदि मजाले स्पष्टसँगले थाहा पाउनु भएन भने यो फुल भिडियो हेर्नु होला अनि थाहा पाउनुहुन्छ। म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि त्यहाँ चाहिँ काम गर्दै गएको थिएँ इनड्राइभमा अथवा पठाउमा, अनि काम गर्दै जाने क्रममा ठमेल भन्दाले र सोह्रखुट्टे नजिकै नै हो। यस्तो बबाल होइन, यस्तो बबाल त्यो दाइले कुटाइ खाएको रहेछ नि, पुरा ब्लडै ब्लड, रक्तामै ब्लडै ब्लडै, अनुहार फेसहरू केही सफा छैन, सबै चोटै चोट। अनि लुगाहरू पनि प्लुङ सबै च्याटिएको क्या, कुनै नरहेको माथिको लुगा। अनि त्यो एउटा गन्जी रहेछ, स्यान्डो स्यान्डो पनि एकतिर च्याटिसकेको, पुरा कुटाइ यस्तो कुटाइ खाएको। मलाई त लाग्यो कि सायद के भन्छ अरे त्यो दाइले चाहिँ पुरा धेरै कुटाइ खाएर बेहोस भएर पछि फेरि होसमा आएको जस्तो देखिने क्या। अनि पुलिससँग कुरा भइरहेको रहेछ, अनि पुलिससँग भेट भएर कुरा भइरहेको थियो। अब भएको चाहिँ के भनेर हेर्नु बुझ्नको लागि चाहिँ तपाईँले फुल भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी, त्यसपछि थाहा पाउनुहुनेछ।
फोन नम्बर त याद होला नि त तपाईँलाई।
दाइ मेरो सबै मेरो कपडा सब लुट्यो। होइन दाइ, मेरो मोबाइल पनि छ, मेरो सबै मैले लुटेको। दाइ मैले पुऱ्याइदिएँ, मैले बुढी भाँडा म सबै मेरो जाकेट साकेट सबै लुटेँ, पैसा सबै मलाई यस्तो कुटेको दाइ, सबै रगत पछि पुऱ्याएको
अनि कुट्नु चाहिँ कहाँ कुटायो तपाईँलाई?
यहीँ कुटेको बिहा गरेँ, मलाई थाहा छैन कारण यहीँ कुटेको।
यहाँ कुटेको त देख्नु भयो नि त मान्छेले। अनि
ल्याएर यहाँ कस्तो भएको छ हेर्नु।
फेरि अब देखाउनु पऱ्यो तपाईँलाई त के
यहाँ कुटेको त मान्छेले देख्नुपर्ने हो। तपाईँलाई भित्रतिर बा होटेलतिर कुटेको कि के थाहा होइन?
अफिस लिएर जान्छु, अनि घर आफ्नो मान्छे बोलाइदिन्छ, नभए आज त्यहीँ बस्छ।
सर एउटा कुरो भनौँ, मलाई मेरो बुढी भाडा पुऱ्याइदिनु, म त्यहीँ पुग्छ।
घर चाहिँ गएर
यार बुढीको भाडा त जान्छौ, केही हुँदैन तिमीलाई।
मेरो बुढी भाडा पुऱ्याइदिनु,
कहाँ कसको मान्छे कुट्यो, के
तपाईँलाई बुढीको नम्बर थाहा छैन?
सबै लुट्यो, त्यस्तो सबै कुट्यो।
के भयो पुरा खोलेर त भन्नु पऱ्यो नि पार्टी।
म चिन्दैन, को चिन्ने, म चिन्दै चिन्दैन, कसलाई चिन्ने अब,
अब नचिन भने त्यो यता गलीमा कसरी लिएको हो तपाईँले, कसरी लिएको भयो, के भयो त्यहाँ सबै कुरा भन्नु पऱ्यो नि।
कसलाई चिन्ने अब। मेरो मोबाइल पनि सबै लुट्यो।
अब कुनै खाएर कसैको घरमा छिर्यो,
म होइन यहाँ सुन्नु है, म त्यहाँ छिरेँ होइन, बसेँ होइन, मलाई यस्तो आएको तिनजना आएर कुट्यो होइन, मेरो मोबाइल पनि लुट्यो,
कुटेर दबालमा कुटेछ क्या,
कुट्नु चाहिँ कुटेकै हो है,
मेरो कपडा सबै लुट्यो मेरो होइन।
कुटेको हो दबालमा
म यहीँ मलाई थाहा छैन, यहाँबाट
यसरी कोरेर कोरिएको छ नि, कुट्नु चाहिँ कुटेको
कुट्न पनि कुरेछ, यसलाई घिस्याउन पनि घिस्याएछ
कुराको समाधान थाहा छैन मलाई।
घिसिएछ।
होइन।
थाहा छैन, मैले यहाँ आएर बसेँ होइन,
तर यस्तो छ कि अब जाँड खाएछ, अब त्यता घरको रुमतिर
खै त यता यता फर्किन त।
केही छैन सबै
छिर्यो, फेरि रुमतिर छिर्यो कि के भयो पुरै कुरा
होइन, कुटे दह्रो कुटेको थियो नि त। आम्मामा अँ
दाइ मलाई एउटा भनौँ,
भन्नु पऱ्यो, त्यो पनि देखाउनु पऱ्यो।
भन्नु पऱ्यो नि त। अँ यहाँ कुटेको भन्छ, अब कहाँ कुटेको कुटेको?
भन्छ मैपी बस्ने मान्छे के अरे यी बस्ने मान्छे के यी एरिया थाहा हुँदैन।
मलाई पढायो मलाई केही चाहिएन दाइ।
अँ
सरहरू मै पुगेको दाइ, मलाई पढायो
तपाईँ कहाँ बस्नुहुन्छ? मैपी यहीँ छ तपाईँको।
यस्तो गर्नु सर, यस्तो मजाले सोध्नु, उनले भन्यो भने ठिकै थाहा हुन्छ कि।
सुन्नु न, तपाईँको मैपी
नत्र त्यो
दाइ, मलाई
बस्ने मान्छे
अनुसारले
मोबाइलको मतलब भएन, तर मलाई कुट्यो, तर मलाई
उ गर्ने।
आफै
तपाईँ सुन्नु न, सुन्नु दाइ, दाइ ध्यान दिएर सुन्नु।
सुन्नु
तपाईँले कुटाइ खानुभयो, कुट्यो होइन, तर यहाँ सुन्नु,
तर सबै लुटेको, तर सबै लुटेको।
तपाईँले क्या मजाले सुरुदेखि भन्नु के भएको, नढाँटी भन्नु, फेरि तपाईँलाई हेल्प हुन्छ है। फेरि नढाँटी भन्नु, कुटाइ त खानु भएको छ होइन।
गल्लीमा लगेर कुट्दाखेरि त्यहाँ हामी भोलि अनुसन्धान गर्छु, त्यहाँ सिसी क्यामेरा होला, हामी
अँ अँ सबै कुरा हेर्नुहुन्छ नि त उहाँहरूले, नढाँटी भन्नु पऱ्यो। तपाईँले फेरि ढाँट्नु चाहिँ भएन।
तपाईँ सबै कुरा राम्रोसँग भन्नु पऱ्यो नि। अब तपाईँले जाँड खानुभयो कि कतै रुममा छिर्नुभयो,
हजुर एउटा कुरो भनौँ, म यहाँबाट आएँ होइन, हजुर एउटा कुरो भनौँ, यहाँ सुन्नु,
अँ
कहाँ जानुभयो कि त्यतिको अनुसन्धान
म यहाँबाट आएँ होइन,
अँ
गर्छु।
आएपछि होइन म कहाँ चाहिँ थाहा भएन, मलाई एउटा केटाले भेट्यो क्या, मलाई एउटा केटाले भेट्यो क्या, एउटा केटा यहाँबाट निकालेर गयो क्या,
हामीले अब सोध्दाखेरि अब विश्वास ठाउँको मान्छेसँग अरू केस किन गर्नु, अहिले लिइहालौँ होला अफिसमा, अब आफ्नो मान्छे कन्ट्याक्टमा भेट्ला अथवा मोबाइल गएर तपाईँ कन्ट्याक्ट गर्नु होला, यहाँ बाटोमा
एउटा केटा यहाँबाट लिएर गयो, अनि एउटा लिएर गएपछि मेरो मोबाइल पनि लुट्यो, मेरो सब पनि लुट्यो, तर म कहाँ थाहा छैन, यहाँबाट लुटेर
मोबाइल लुट्यो?
तपाईँ अब खाएर झ्याप्छ।
लिएर गयो
अँ अँ
होइन। म खाएको छु तर म थाहा मेरो लुट्यो यहाँबाट।
तपाईँ खाएर झ्याप हुनुहुन्छ कि दह्रो कुटाइ खानु?
तपाईँले थाहै छैन
कस्तो कुटाइ खाएको छैन म त सुनेको छ।
हेर्नु न
आम्मामा ओभरै कुटेछ कुट्नु चाहिँ।
सर, मलाई मेरो रुममा पुऱ्याइदिनु, मेरो बुढी होला
तपाईँको रुम चाहिँ कहाँ हो
सर।
सर, मेरो रुममा पुऱ्याइदिनु दाइ।
स?
दाइ मेरो सुन्नु, मलाई चिन्दैन, मेरो रुममा पुऱ्याइदिनु,
अब यस्तो गर्नु, तपाईँ गएर होइन
जानु जानु त्यहाँ जानु,
मेरो रुममा पुऱ्याइदिनु,
जानु, उतै तपाईँ गएर बस्नु, तपाईँ फ्रेस हुनुहुन्छ नि भोलि, अनि तपाईँ फ्रेस भइसकेपछि तपाईँले सबै कुरा भन्नु अनि के हो उहाँ।
जानु क्या त्यहाँ।
मेरो रुममा पुऱ्याइदिनु
क्यामेरा हेर्नुहुन्छ
त्यही त, तपाईँ त्यहाँ गएर बस्नु, तपाईँलाई सुरक्षितसँग राख्छ होइन। अनि तपाईँलाई भोलि चाहिँ के हो कसो भयो उहाँहरूले बुझ्नुहुन्छ क्या, बुझ्नु भएन?
जानु जानु, केही गर्नु हुँदैन, जानु न।
तपाईँ सेफ हुनुहुन्छ है, अहिले जानुभयो भने चाहिँ फेरि, जानुभयो भने चाहिँ फेरि
ढुट्टो हाने रहेछ यार,
अब
ओभर कुटेको छ यार,
केही गऱ्यो होला क्या दाइ?
केही भयो होला कि केही गर्यो कि अब ऊ बा बिना गल्तीको कुटाइ खायो क्या, माटेको मान्छे छ होइन।
फेरि ऊ रक्सी खाएर झ्याप्छ क्या दाइ, उसलाई नि आधी कुरा यादै नहोला क्या फेरि।
अँ त्यही त, अहिले भोलिसम्म थाहा हुन्छ नि त।
के हो, के भएर पिटाइ खायो, के भएर खायो,
त्यही त।
दाइ मलाई एउटा मेरो रुममा पुऱ्याइदिनु, मलाई म पुऱ्याइदिनु प्लिज। मलाई केही चाहियो, मेरो बुढी भएर पुऱ्याइदिनु, मलाई मोबाइल मलाई चाहिँदैन, मेरो बुढी भएर पुऱ्याइदिनु प्लिज सर।
ए बाबा तपाईँ यत्रो कुटाइ खानुभयो चाहिँ कसरी रुम जानुहुन्छ हौ?
तपाईँलाई सरहरूसँग जाँदा
दाइ मेरो रुममा पुऱ्याइदिनु, मेरो बुढी भएर
त्यही त भने बेस्ट हुन्छ क्या तपाईँलाई।
कहाँ बस्नुहुन्छ दाइ तपाईँ?
अँ मैती रे, मैपी भनेको त यहीँ नजिक त हो नि।
सोध्नु त। मैती घर, मैती देवी।
प्लिज सर।
ए यहीँ नजिक त हो नि,
मेरो सबै छोडिदिइसक्यो, मलाई पुऱ्याइदिनु प्लिज सर। मेरो बुढी भएर पुऱ्याइदिनु मलाई।
त्यो सर यस्तो हो, हामीले लानु
हामीले गर्न मिल्दैन
हामीले लानु
मिल्दैन क्या,
क्या त्यो,
मिल्दैन तपाईँलाई।
हामीले लानु मिल्दैन।
मिल्दैन।
मलाई कति हाल्यो दाइ, मेरो सबै लुट्यो।
त्यही त त्यो बुझेँ कि तपाईँलाई हामीले लानु मिल्दैन।
मैले चिन्नै चिनेन, कहाँ चिन्ने, कहाँ कसरी चिन्ने मैले अब, मैले कसरी चिन्ने अब?
तर ढुट्टो हाने रहेछ यार।
कस्तो मुखहरू कस्तो सुनेको छ,
त्यही भनेको माथि कसले हाने त्यसरी?
ओभर कुटाइ खाएर, धेरै कुटाइ खाएर बेहोस भएर उठेर हिँडे जस्तो छ भर्खर चाहिँ।
सिसी क्यामेरा छ
पुरै जिउमा हेर्नु न हालत,
त्यही त, कुटाइ कहाँ खायो के खायो सिसी क्यामेरा हुन्छ नि त,
कपडा सपडा पनि लुट्दियो भन्छ यार।
कपडा होइन फोनहरू लुट्दै रे,
चिन्नु त पऱ्यो त, ठाउँ यसो हलचल देखाइदिनु पऱ्यो त।
त्यस्तो ढुट्टो हानेर मलाई कहीँ चिन्नै चिनेन मैले।
अब हामीले यहाँ कहाँ सिसी क्यामेरा हेर्ने, केही कुरा भन्नुपर्ने हुन्छ होइन।
हजुरले मलाई एकचोटि भन्नु,
कहाँ कुटेकै थाहा छैन भने
अब थाहा नभएको कसरी
भोलि आउनु, अहिले कोठा जानु,
यहीँ कुटेको, यहीँ कुटेको हो, तर म कसले
अनुसन्धान गर्ने भयो?
अहिले कोठा जानु। त्यसो भए
कुटेको थाहा छैन।
अब हामीलाई नि फेरि हानेर फुत्तै
तर मेरो मोबाइल पनि छैन,
तपाईँकै हरा, तपाईँलाई थुन्ने कुरो भएन।
उडाइदिएछ कि के हो,
मेरो केही पनि छैन।
अब इन्फर्मेसनको लागि भोलि आउनु।
मैले यस्तो हानेको दाइ,
ए बाबा तपाईँ जहाँ खाएर पिटा हुनुहुन्छ कहाँ
फेरि मात्नु भएको छ नि त तपाईँ, त्यही भएर।
तपाईँलाई हान्यो कि अब तपाईँ आफै लड्यो कि?
के गर्ने आफू लड्यो कि के
अँ
त्यही त
हाने त हानेछ।
होइन दाइ, यस्तो भएको मलाई तिनजना बोलाएर मलाई यस्तो कुट्यो क्या।
कुटाइ चाहिँ कुटाइ नै खाएको हो।
ल ल ल, भोलि आउनु नि। तपाईँलाई जतिखेर आउने चौकीमा आउँदा आउनुहोस् होइन।
तर एउटा कुरो भन्दा मलाई मैले छोडिदिनु भने मेरो पठाउनु छोडिदिनु
कहाँनिर हो तपाईँको?
मलाई यस्तो कुट्यो,
यी नजिक अरे
मैपी रे,
मेरो
मैपी अरे,
मैफिल
जागरसम्म लिएर गएको थियो।
मैपी
जाने यहीँबाट हो सर, यहीँबाट जान्छ यता।
त्यहाँ पुऱ्याइदिनु न,
नत्र यस्तो गर्नुहुन्छ सर, तपाईँहरूले उहाँलाई पुर्याइदिनु
त्यति चाहिँ गरिदिनु।
मेरो मोबाइल सब लुट्यो
अनि
उहाँ सरले पुऱ्याइदिनु।
भोलि तपाईँ रिपोर्ट दिनु यहाँ चौकी आउनु है।
ए आउनु
अँ सर, ऊ सरहरूले पुर्याइदिनुहुन्छ अब।
दाइ, मेरो सबै लुट्यो,
ल यता आउनु।
ल जानु, तपाईँलाई घर पुर्याइदिन्छ सरहरूले अहिले, त्यहाँ जानु, त्यहाँ जानु, जानु न भित्र, हिँड्नु त हिँड्नु,
पुर्याइदिनुहुन्छ क्या, जानु न भित्र।
मेरो सबै लुट्यो दाइ, मेरो जागर
हिँड्नु न, त्यही त त्यहाँ हिँड्नु न,
थाहा छ नि तपाईँलाई
मैपी
तपाईँलाई रुम पुर्याइदिन्छ,
हाम्रो बिल थाहा छ कि छैन?
पुल छ नि हजुरको, मैपी पुल छ नि,
त्यही त पुर्याइदिन्छ, बस्नु न।
मैती देवी पुल रे।
ए मैफी पुल।
मैती देवीको पुल अरे, यी नजिकै हो त्यो।
मैपी पुलभन्दा उतापट्टि छ नि, मैपी यहीँबाट होइन, तर मलाई यस्तो पुट्यो दाइ,
अँ
ए
मेरो सब लुट्यो, मेरो मसँग केही छैन।
ए कहाँनिर तपाईँलाई नजिक हुन्छ भन्नु त, त्यहाँ पुर्याइन्छ।
ल कुन बाटो जाने?
कहाँ मन्दिरको केटा बोलाउँदा हुन्छ कि
मैपी पुल अरे सर।
मैपीबाट अलिकति उतापट्टि मेरो सबै
मैपी
बसपार्कपट्टि?
बस पार्क जाने बाटो?
त्यो
अगाडि राख्नु न, अगाडि भएपछि उसले ठाउँ देखाउँछ नि त, यहाँ झार्नु भने यहाँ राख्नु,
ए हुन्छ ल आउनु, यहाँ बस्नु ल,
तपाईँको त्यो उसमा होला,
पछाडि त एक्लै हुन्छ।
यहाँ बस्नु
पुलनिर होला,
ल यहाँ बस्नु ल।
बस्नु बस्नु, ब्लडै ब्लड छ है फेरि, आमामा डेन्जर कुटेको छ है मान्छेलाई,
पुलनिरतिर।
लुट्छ त, टाइममा घर जानु
आफै मातेछ नि त त्यही भएर डेन्जर।
ल ल फेरि रगत लाग्ला खल्सी।
पऱ्यो। अब के गर्नु?
आज जानु, अब भोलि अनि रिपोर्ट दिन आउनु बिहान फ्रेस भएपछि।
मलाई शङ्का के लाग्यो, हामी पनि अनुसन्धान गरेँ होइन,
अँ अँ भर्खर यहीँ नजिक,
तपाईँले कहाँ भेट्नुभयो उसलाई?
फेरि यही त
ए
म पनि भर्खर आएको यहीँ नजिक क्या सबैजना।
त्यो दाइसँग कुरा गरिरहेको त्यहाँ मलाई के शङ्का लाग्यो समयमा यसले त्यतैतिर गएछ रुममा गएर यसलाई दरो कुटाइ
अँ दह्रो कुटायो क्या होटेलतिर छिरे जस्तो लाग्यो मलाई, केही गल्ती चाहिँ गरेँ क्या,
दारुको झोकमा केही गल्ती गरे जस्तो छ क्या,
भने यसले। अब के भन्छ, मलाई मोबाइलको मतलब भएन, पैसाको मतलब भएन, मलाई पठाइदिनु कारण त्यही हो।
भएन, त्यही हो।
मैले शङ्का समयमा अब 95% भनौँ
अँ अब तपाईँहरूले पनि सहयोग गर्ने भनेको त्यही त हो नि, केही थाहा छैन, लग्ने त्यहाँ छोड्ने अनि भोलि त्यही अनुसारले रिपोर्ट गरेर कुरा गर्ने।
त्यही मैले अब अब गल्लीमा छिराएर कुट्यो कि के गर्यो, किन कि यो यतातिर गल्लीमा केही गर्दैन, यता केटा भेट्दैन,
अँ अँ ए सुन्नु न, यहाँ कुटे त यहाँ कति मान्छे भेला भइहाल्थ्यो नि एकैछिनमा।
ए कति मान्छे हुन्छ अहिले 12 बजीसम्म सबै मान्छे घरको जागेको हुन्छ, सबै पालो पालो आउँछ, घरतिर जान्छ सबै,
यो अँ
तर पिटाइ त धोबी हानेछ, डेन्जर
कुनै पनि नखोज्ने।
कस्तो खान्छ यार कुटाइ त, यस्तो छ नि यो गालाहरू सबै सुनिएछ क्या।
हानेछ। ऊ अहिले सर अहिले त्यसलाई रक्सीको तालमा दुखिरहेको छैन होला, भोलि दुख्छ त्यसलाई।
होइन हो, त्यसले शङ्का एउटा के त्यसमा आयो, शङ्का कारण खास कारण के आयो, केटाहरू दुईजना भयो भने छप्प तपाईँले समातेर झापझुप लुट्छ हिँडिहाल्छ, यस्तो कुट्दैन
अँ अँ कुट्दैन,
कुट्दैन, त्यो पनि हो।
कुट्दैन।
ओहो हो
त्यो छाप्प समातेर तपाईँको सामान लुटेर भाग्छ तिनीहरू।
बाघ छ।
किन मान्छे कहीँ आएर पुगिदियो भने गाह्रो हुन्छ, यस्तो गर्छ होइन।
अँ अँ
तर यसले अब
केही ऊ आफूले पनि गल्ती गरे जस्तो लाग्यो क्या।
भगवान् जान
ए
अँ
यसको।
पर्सनल रिजन होला कि के त्यसको,
अँ
अब मैले भनिरहेको थिएँ त यो बाबा यहाँ आएर यहीँ चौकमा साला चौक यति छ, चौकमा
यसरी त
यसो कि यहीँ कहाँ कुट्छ त मान्छे होइन?
दुईवटा गल्ली छ यता गल्लीमा, त्यो पनि बली के अरे
अँ
ठुलो गल्ली छ यता त,
अँ गाडी हिँडिरहन्छ,
ठुलो गल्ली छ, म गाडी हिँडिरहेछ।
गाडी फेरि हिँडिरहेको हुन्छ।
बाइक पनि हिँडिरहेको हुन्छ।
तर कसरी यसले भन्छ, मलाई त्यही शक लाग्यो कि यसले राम्रो कुनै रुम छिरेछ, गाडीको तालमा कतैतिर छिर्यो होला, त्यही धम्काएछ यसलाई, घिस्याइ घिस्याइ कुटेछ साला सबै घिस्याइ।
अँ घुइसै घुइसै कुटेछ नि।
त्यही भने यता त फेरि पिच पिच छ नि त सबैतिर।
अँ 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 टाइट डेन्जर यार। होइन यो मान्छेले यस्तो छ क्या अहिले, यस्तो छ नि त ब्रदर, यो मान्छेले अहिले होइन, अहिले यो मान्छेले रिपोर्ट गरेर पनि केही हुनेवाला छ, आफै मातिरहेछ। उसले रिपोर्ट गर्यो भने केही थाहा पाउँदैन, कहाँ कुट्यो केही थाहा छैन, होसमा छैन।
मेन गल्ती त्यसको, मेन गल्ती त्यही भयो, उसले नि खाएको छ के।
अँ अब यस्तो छ, उसले भोलि अब फ्रेस भएर यदि उसले आफूले गल्ती गरेको छैन भने भोलि उसले फ्रेसमा आएर होइन उसले रिपोर्ट दियो भने चाहिँ केही होला, पुलिसले त्यसको बारेमा केही गर्ला, नत्र भने
अब दाइ अब के भन्छ, उसलाई अब यादै छैन कसले हान्यो अनि कसरी थाहा हुन्छ भने त, अब याद चाहिँ हुनु पऱ्यो फेरि त्यो चाहिँ।
अँ डेन्जर हो।
मान्छेलाई एक्सन लिनलाई त मान्छे चिन्नु पऱ्यो नि त पहिला।
अँ अँ कस्तो हानेछ नि ब्रदर टाइट
ढुट्टो हानेछ, मैले त्यो रगत देखेर रोकेँ के के भएको भनेर।
रगत। म पनि त रगत, म त पुलिससँग बोलिरहेको थियो अनि म त रगत के अरे केही सानोतिनो कुराहरू हाने।
मलाई सुरुमा के लाग्यो, पुलिसहरूले नि हाने जस्तो लाग्यो सुरुमा, के गल्ती गरे जस्तो सुरुमा लाग्यो।
अँ अँ म पनि त त्यही त सोचेँ, पुलिसले हाने कि क्या हाने, होइन रहेछ, पुलिसले चाहिँ उसले गुहार्दै रहेछ, पुलिसले चाहिँ बुझ्दै रहेछ त्यहाँनिर चाहिँ।
त ढुट्टो खान्छ यार त्यो मान्छेले।
फेरि यस्तो क्या हामीले लिएर घर लानु सकिन्थ्यो, तर हामीलाई डेन्जर हुन्छ क्या, हामीलाई पो अप्ठ्यारो हुन्छ क्या लास्टमा।
फेरि बाट ल्याङ गर्थ्यो क्या, डेन्जर हुन्छ अब।
अब हाम्रो फेरि बुकिङहरू हुन्छ नि त, इन्डियामा बुक पनि भएको हुँदैन, अब अफलाइन हुन्छ, अनि अफलाइन भएपछि त हामीले कुटेर लगाए जस्तो हुन्छ नि त। अनि के ग्यारेन्टी, त्यही भएर मलाई लानु हो नि, पुलिसलाई नि लिएर लगिदिनु भनेको भ्यानलाई, लगिदियो पनि लगिदियो।
के ग्यारेन्टी हो कि नै?
त्यसपछि
अब त्यो भ्यानमा गएपछि त्यो मान्छे सेभ पनि भयो के, सेभ भयो।
भयो, सेभ भयो। अब
अब सिस्टममा जे गर्छ प्रोसेस अब गरिबस्छ बिस्तारै।
उनीहरूले गर्छ।
सो भिडियो त सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला। यदि तपाईँले मजाले हेर्नुभएको छैन भने अब मजाले क्लियर हेर्नु होला, त्यसपछि थाहा पाउनुहुनेछ। र कति थाहा नपाउनु भएको कुराहरू चाहिँ म थोरै भन्छु। के भएको थियो भन्दाखेरि चाहिँ त्यस्तो भइसकेपछि चाहिँ पुलिस दाईहरूसँग कुरा भइरहेको छ, दुईवटा दाईहरूसँग। अनि दाईहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, मजाले बुझिदिनु नि त के भएको रहेछ, त्यही अनुसार रिपोर्ट तयार पारिदिनु भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब उहाँ पुरै मातेको थियो त्यो दाइ। मातेपछि त अब कसरी दाइले त्यो रिपोर्टहरू लिने कुरा हुन्छ त, मातेको मान्छेसँग पुलिसले पनि लिनै मिलेन। नमिलेपछि भ्यान आएर भ्यानले चाहिँ के भन्नुभयो भने सुरक्षितसँगले रुम पुर्याइदिन्छु भन्दै हुनुहुन्थ्यो उता भ्यानमा, भ्यानको पुलिस दाइहरूले। अनि मैले चाहिँ के भने भने अब हामीले पनि त लगिदिनु मिल्थ्यो उसको घरमा, घर लगिदिनु घर लगिदिनु भनिराख्नु भएको थियो। मलाई बुढी भएको ठाउँमा पुर्याइदिनु, त्यो भए पुग्छ भन्दै हुनुहुन्थ्यो। अनि अब घर मात्रै गएर त्यस्तो कुटाइ खाएको मान्छे घर लिएर हामीले गइदियो भने, इन्डिया पठाउवालाले लिएर गइदियो भने, हामीले लगिदियो भने त फेरि हामीलाई अर्कै समस्या हुन्छ भन्ने एउटा खालको डर पनि भयो। त्यसो हुँदाखेरि ठिक्क पुलिस दाइहरूलाई चाहिँ रिक्वेस्ट गरेर भ्यानबाट उनीहरू भ्यान आएर अनि भ्यानबाट चाहिँ पठाइदियौँ हामीले घर। अनि घर पठाइदिएर भोलि चाहिँ के भन्छ अरे, भोलि रिपोर्ट गर्नु भनेर भनेको थियौँ। त्यही अनुसारले उनीहरूले पुलिस दाइहरूले पनि रिपोर्ट गर्नुहुने कुरा भएको छ र सिसिटिभी फुटेजहरू चाहिँ हेर्ने कुरा भएको छ। र त्यही हो, त्योभन्दा अरू हामीले हेल्प गर्न केही पनि सकिएन, किनभने कतिखेर कुटाइ खाएको, त्यहाँ वरिपरि कुटाइ खाएको भने थाहा पाइन्छ क्या, त्यहाँ रोड हो नि त, मेन रोड, त्यो एरिया त ठमेल हो, त्यहाँ त मान्छे हिँडिरहेको हुन्छ, थाहा हुन्छ। तर मेरो विचारमा त्यो दाइले भित्रतिर कता साइडतिरै कुटाइ खायो क्या, एकदम सेपरेट ठाउँतिरै, गाडी त्यो मसिनो मसिनो गल्लीतिर कुटाइ खाए जस्तो लाग्यो। त्यही हो। सो राति हिँड्दा चाहिँ म यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के भने, राति हिँड्दाखेरि चाहिँ कृपया काठमाडौँ जस्तो ठाउँमा राति हिँड्दा चाहिँ एकदम सेफ्टी भएर हिँड्नु होला। अल्कोहल नखानु होइन, खानुहोस् पिउनुहोस्, तर पनि आफूलाई पहिला सेफ्टी राखेर पिउनुहोस् भन्नु चाहन्छु म। किनभने त्यस्तो डेन्जर कुटाइ खाएको छ उहाँ, झन्डा उहाँलाई होइन कुटे मात्रै छ क्या, त्यस्तो डेन्जर हेर्दा हेर्दा त कुटाइको त मारेरै तपाईँको बिहोस बनाएरै फाल्दै जस्तो थियो क्या, त्यस्तो धेरै कुटाएको पछि होसमा आएको थियो क्या, त्यस्तो धेरै क्या, केही बाँकी थिएन। त्यो हुँदाखेरि चाहिँ मलाई डेन्जर लाग्यो यो केस चाहिँ। त्यो भएर राति हिँड्दा एकदम सेफ्टी भएर हिँड्नु होला।
काठमाडौँ जस्तो ठाउँमा। मलाई चाहिँ लागेको काठमाडौँमा यत्रो वर्ष बसेर बुझ्दाखेरि झन् नाइटको टाइममा चाहिँ काठमाडौँमा आफ्नो मान्छे चाहिँ कोही हुँदैन क्या, आफ्नो मान्छे सिर्फ आफै हो, आफै सेफ हुनु होला भन्न चाहन्छु। भन्दै त्यही तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, युट्युब च्यानलमा सब्सक्राइब गर्नुभयो भने तपाईँहरूकोमा फेरि फेरि भिडियोहरू नयाँ नयाँ आउनेछ भन्दै म अहिले छुट्याउन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला। Okay, bye bye.
Yeah.